नक्खुबाट अनि हामी
नक्खुबाट फ्युल भराएर अब हामी ट्र्याकको बाटो हुँदै रिङ रोड निक्लिँदैछौँ।
Speed limit.
Speed limit only 50। त्योबाट अलिकति माथि गयो भने पनि फेरि कारबाहीमा परिहालिन्छ। त्यही भएर हतार नगरिकन।
शनिबारको दिन।
बाटो चोकमा आइपुग्यौँ। साटो बाटोबाट हामी गोदावरी जाने बाटो पक्रेर राइट लागेर गोदावरीपट्टि जाँदैछौँ।
पुरै जाम चाहिँ उपर छ।
यहाँ चाहिँ जहिले प्रायः जस्तो जाम भइरहेको हुन्छ। यो जाममा चाहिँ हतार नगरी बिस्तारै हिँड्नुपर्छ, नभए यसरी मोटरसाइकल आउँछ नि। अब हामी गोदावरी साटो बाटोदेखि गोदावरीसम्मको हाइवे पक्रेर अगाडि बढ्दैछौँ। हामी अहिले हरिसिद्धिको उकालो चढ्दैछौँ। यहाँ पहिला ठुलो पिपलको बोट थियो, हरिसिद्धि पिपल बोट भन्थ्यो। अहिले हरिसिद्धि बाटोले गरेर पिपल बोट पनि काट्दा काट्दै यति सानो भइसकेछ। धेरै पछि आएको यता पनि।
यो अगाडिको पिपल बोट?
यति ठुलो थियो पहिला यो पिपल बोट, अनि हरिसिद्धि पिपल बोट चोकको नामै यो हरिसिद्धि पिपल बोट भनेर यहाँ आउँदाखेरि यो भनेपछि सबले चिन्ने। तर अहिले काटेर पिपल बोटै यति सानो टर्निङ, पुरानो बस्ती हो यो चाहिँ। काठमाडौँको यो हरिसिद्धि एउटा पुरानो बस्तीमा गनिन्छ। हरिसिद्धि भनेपछि यहाँको रैथाने नेवारी बस्ती। हरिसिद्धि माध्यमिक विद्यालय। र हरिसिद्धि यता चाहिँ हरिसिद्धिको वडा कार्यालय। अझै हामी गोदावरीतिर नै जाँदैछौँ। यहाँसम्म हरिसिद्धि नै भनिन्छ। अझै पुरानै बस्ती हो यो पनि। अब यो पुरानो बस्ती कहिले ठुलो हुन्छ होला बाटो चाहिँ। यो धेरै वर्ष पुरानो बाटो हो नि यो।
यो?
बाँडे गाउँ। यो चाहिँ बाँडे गाउँ प्रहरी चौकी त्यहाँ। बाँडे गाउँ, बाँडे गाउँ।
अझै पनि हामी जाँदैछौँ।
हाम्रो यात्रा कन्टिन्यू छ अझै। फाइनली। फाइनली हामी चाहिँ अब गोदावरी बस पार्क आइपुग्यौँ। बसमा आउँदा चाहिँ हाम्रो यात्रा यहीँसम्म हुन्छ। गोदावरी बस पार्क माइक्रो स्टेसन। यहाँ देखा गोदावरी।
I love.
Welcome Godavari. अब यहाँबाट चाहिँ फुलचौकी यता, गोदावरी कुण्ड जाने बाटो यता राइट, लेफ्ट, फुलचौकी राइट, नौधारे जाने झरना पनि राइट, राष्ट्रिय यता रहेछ।
यता।
अब हाम्रो चाहिँ लगभग कहाँ फुलचोकी जाने हाइवेको हाम्रो यात्रा हो आजको। फुलचोकीको भाइरल हाइवेमा हामी अब प्रस्थान गर्दैछौँ गोदावरी हाइवे छोडेर। सानो हो नि हो पिच, खतरा पिच रहेछ।
कस्तो दामी रुखै रुख भएको है।
हरियालीको बिचबाट।
मान्छेहरू पुरै डान्स गर्दै हिँड्दै।
काठमाडौँको भिडभाड छोडेर कहिलेकाहीँ यस्तो सुन्दर शान्त वातावरण रमाउन सिक्नुपर्छ। यहाँको भाइरल रोड हो। भर्खर पिच भरे छेउछेउको आउट पहेँलो लगाएपछि कस्तो राम्रो देखाएको छ। हेर्दा नि आकर्षण, मान्छे त्यत्तिकै हिँड्न भिड्न घुम्न पनि आइरहेका छन्। रोड चाहिँ सानो होइन तर दामी हेर। कस्तो।
राम्रो देखाएको छ मान्छे चाहिँ।
यो चाहिँ अहिलेको पुरै trending viral road.
ऊ बाइक चलाएर भिडियो बनाउँदैछन्। हाम्रो अहिले राम्रो बनाउनुपर्छ। ट्याक्स के लिएको?
20 रुपियाँ लाग्छ हजुर, 20 रुपियाँ लाग्छ है।
के को हो हजुर? चेन छ तिमीसित? 20 रुपियाँ ट्याक्स लाग्ने रहेछ,
चारवटाको दिएको।
दिनुहोस्। फाइनली हामीले टिकट लिइसक्यौँ।
So let's move.
अब हामी अगाडि बढ्दैछौँ। यो चाहिँ राष्ट्रिय निकुञ्ज
के 10 रुपियाँ चाहियो?
यो प्रवेश
हो नि त, सैनिक इलाका।
ए नभए फेरि कसलाई बोलाउनु पर्छ
आज।
ऊ भ्यू टावरमा।
यो टावर चाहिँ होइन होला हौ, त्यो ट्याङ्की हो।
पानी ट्याङ्की हो।
पानी ट्याङ्की हो।
आधी बाटो त खोलाले लगेछ
अप्ठ्यारो बाटो,
भयङ्कर पहिरो गएछ नि त माथिदेखि।
रोड यतातिर।
साउन 12 गतेको पानीले बाटो बिगास गरेछ यहाँ चाहिँ अलिकति अफरोड, त्यही भएर उकालो चाहिँ खतरा उकालो रहेछ है यहाँ चाहिँ।
नपत्याउने खालको है।
नपत्याउने खालको, हेर्दाखेरि उकालो छैन भने जस्तो
घामको किरण ठ्याक्कै भएर हौ, अम्बो आँखा हान्छ।
उकालो त्यस्तै टर्निङ त्यस्तै
आहा, टर्निङ चाहिँ खत्रै गई। रोड चाहिँ एकदम डेन्जर, मजा लाग्ने खालको रोड रहेछ हौ।
घुम्न आनन्द आउने खाले ठाउँ है।
एकचोटि
ठाउँ ठाउँमा ढलान गरेको रहेछ होइन। मजा घुम्न चाहिँ जे होस् रमाइलो छ, तपाईँहरू पनि आउनु होला।
ढलान त गर्नै पर्ने रहेछ हौ यतातिर त अन्त।
नभए त भस्किने खालको माटो रहेछ क्या, त्यही भएर पिचले मात्रै नअडिने खालको भएर।
रोड पनि फेरि यो ठ्याक्कै नापेर मिल्ने खालको केही कम।
हेरेर तल पऱ्यो त्यहाँ।
ओहो, छैन त यता त,
हो यो त बाटो जाला जस्तो खालको रहेछ यार।
यता त बाटो छैन।
डेन्जर बाटो रहेछ यार यहाँ त,
ओहो,
बाटो भुस्स जाला कि जस्तो खालको क्या।
मलाई डर देखाउँछ।
अनि यताबाट नि खुस्स गएको छ, यताबाट नि नालीले पुरा खोतालेको छ नि।
हामीले चाहिँ यो कम भने नि अफरोड चाहिँ डल्लै डेन्जर खतरा रहेछ।
अफरोड चाहिँ अलिक खत्रै रहेछ सोचेको भन्दा, तल देखेको जस्तो पिचै पिच भने जस्तो छैन रहेछ होइन। तल चाहिँ अलिकति राम्रो हो, तर माथि आएपछि चाहिँ बाटो चाहिँ अलिक अफरोड
सोच आएको होला।
तर पनि
तर इजी।
जान चाहिँ जान्छ, नजाने होइन त्यस्तो होइन, तर अलिकति होसियारले बिस्तारै चलाउनु पर्ने हुन्छ।
ओहो,
हेर्नुहोस्,
साँच्चीकै है, हेर्नु बाटो त मान्छे अझै आउँदै आउँदै सानो हुँदै सानो हुँदै आयो।
पहाड यहाँ हो।
अब फेरि एकचोटि पानी परिदियो भने बाटो फेरि बन्द।
गोरखेमा सहयोग गर्नुपर्छ।
सहयोग गर्नुपर्छ, उठाउनुपर्छ।
उठ्दा।
स्टार्ट हुन गाह्रो होला, स्ट्यान्ड लाग्दैन होला यहाँ। स्टार्ट गरेर यति भुइँबाट बसेर चढेर चाहिँ हुँदैन, भुइँबाट गरौँ, अगाडि बढाउँ न।
अब बसेर उठाउन, चढेर उठाउन, उठाऊ अलि माथिसम्म लगाउन।
चढ्दा यो घोसिन्छ क्या माटो। स्टार्ट गरेर उ गर्नु, यतापट्टिबाट स्टार्ट गरेर निकाल्नु न।
छलिकी आइपिले अन्ठा चुएटक यहाँ गाइपिले
स्टार्ट गरेर कि यतापट्टिबाट
एकचोटि साँचो अफ गरेर अन गर्नुपर्छ, नत्र त्यो हुन्छ होला।
हिमाली हिमाल।
लगभग हामी फुलचोकी आइपुग्न लाग्यौँ। अब 1 किलोमिटर लगभग बाँकी छ। धेरै रमाइलो लागिरहेको छ, घुमाल देखिएको छ। अझ मौसम त्यति राम्रो नखुलेर हो, तर अझ राम्रो देखिन्थ्यो मौसम खुलेको भए, क्लियर भएको भए।
ठाकुरी भन्ज्याङ यता, घ्याम्पे डाँडा ऊ त्यहाँ, ऊ त्यो पर देखेको ठाउँमा, त्यहाँबाट उता पाइलट बाबा उतापट्टि चाहिँ
ऊ त्यहाँ होइन, ठाउँ चाहिँ नाइस रहेछ है।
एकदम राम्रो।
अझै माथि पुग्नै बाँकी छ।
अझै माथि अलिकति बाँकी छ।
चटपटे हान्ने ठाउँहरू पनि रहेछ।
चटपटे खानालाई पानी चिसो चटपटे को पनि व्यवस्था रहेछ यहाँ।
सो सी you in
यता रे।
कता गएको
यता त भनियो तर
छैन त कहीँ,
पार्किङको लागि चाहिँ अलिकति झन्झट।
यति नै होला।
ल यता। So let's go.
फुलचोकीको भ्यू टावर प्रस्थान गर्दैछौँ। मन्दिर पनि छ के अरे फुलचोकीमै।
अनि यहाँ चाहिँ हिउँ चाहिँ कहाँ पर्छ त?
यहीँ सबै पर्छ नि पानी पर्ने।
पर्छ? ए हो।
अहिले एक्कासी हिउँ परिरहेको अरे क्या।
राइट।
हिउँ पऱ्यो भने चिप्लिहाल्छ नि गाडी, हिँड्न मिल्दैन।
यस्तो हिउँ पऱ्यो भने गाडी ब्रेक लगाए पुग्छ।
अनि के हो त्यो? हिँड्यो मान्छे।
हो,
नाकबाट सास फेर्ने भन्ने नाक कस्तो सुन्दैछ पुरा देखा ढुङ्गाहरू। के
मन्दिर पनि रहेछ।
कस्तो राम्रो आएको उता त। कि त कस्तो राम्रो आएको त्यो त।
घाममै बस्नु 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 भयो। हामीलाई छोड्नु यहाँ हाल्नु कि यहीँ हालिदियो दान पेटिकामै भयो। त्यहाँ पनि चढाइदियो, त्यहाँ पनि चढाइदियो, चढाइदियो
कहाँ गएको?
ढोक्रो नि। प्रचार नगर्नु ढुङ्गा हेर कस्तो
खोलाबाट आएर देखाएर जस्तो है।
समुद्र किन समुद्र छेउमा यस्तै ढुङ्गा हुन्छ नि चुचु चुचु।
सिटिजनहरू यहाँ आएको जस्तो लागेन माथि त।
यहाँ चाहिँ बलि पूजा दिने ठाउँ रहेछ, बलिको।
आऊ गाइसहरू बस्नु।
वाह,
बाटो चाहिँ लास्टै साँगुरो रहेछ बाटो।
उता बस्छु, आँखै हेर्नु मिल्दैन।
ल ल छोडिदेऊ न एकजना।
2700 meters।
यहीँ चाहिँ खिच्नुपर्छ होला हौ।
सबैजना भिडियो फोटोज।
भाइहरूले भिडियो राम्रो एकछिनमा।
हेलो, नपत्ता हेर्दा ल, स्ट्रक्चरहरू पनि हेर्दा ल। साँच्ची हो क्या, चन्द्रागिरीबाट सिधा यता देख्छ भने चाहिँ हो त। त्यही भएर कहिले राम्रो हाइट भएर नि छेकेको छ।
त्यहाँ पनि छेकेको छ त्यता।
त्यो त बादल। कस्तो खालको ढुङ्गा हो यिनीहरू?